नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज वर्ल्ड टोब्याको डे अर्थात् सुर्ती नखाने अभियानलाई प्रभावकारी बनाउने दिन विश्वभर मनाउँदैछन् र नेपालले पनि सुर्तीबाट लाग्न सक्ने सुर्तीजन्य पदार्थको सेवनबाट मानिसको स्वास्थ्यमा हुन सक्ने हानि र त्यसबाट बच्ने उपाय साथसाथै त्यसलाई रोक्नका लागि भइरहेका प्रयासको बारेमा आज यो दिवस मनाउँदैछ। 31 मेमा विश्वभर नै सुर्तीजन्य पदार्थ सेवन रोक्नको लागि विभिन्न अभियानहरूका साथ यो दिवस मनाउने गरिन्छ। नेपालमा ठूलो समस्याको रूपमा सुर्तीजन्य पदार्थ सेवन र त्यसबाट लाग्ने रोगबाट मृत्यु हुनुको कारण ठूलो रहेको छ, भयावह स्थिति रहेको छ। यसबाट राजस्व धेरै उठ्ने भएको कारणले सरकारले यसलाई नियन्त्रण गरेको देखिँदैन। तर सुर्तीजन्य पदार्थको बाहिरी कभरमा त्यसको खोलमा चाहिँ सुर्तीबाट लाग्ने रोग अर्थात् सुर्तीजन्य पदार्थ सेवन गर्दा के रोग लाग्न सक्छ भन्ने केही चित्रहरू राख्ने अनिवार्य भने पनि धेरै ठाउँमा त्यो राखेको पाइँदैन र यसको प्रभाव त्यति परेको पनि देखिएको छैन। खासमा सुर्तीजन्य पदार्थ सेवन गर्दा के हुन्छ, त्यसका रोग कसरी लाग्न सक्छन्, त्यसबाट लाग्ने रोग के हुन् र बच्नका लागि के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। हामीसँग पूर्व स्वास्थ्य सचिव र छाती रोग विशेषज्ञ हुनुहुन्छ दिर्घसिंह बम। बमजी, यहाँलाई स्वागत छ।
नमस्ते, हार्दिक धन्यवाद।
अब आज विश्वभर मनाउँदैछन् सुर्ती नखाने दिवस, नेपालमा पनि मनाउँदैछन्, तर यसो मनाइरहँदा सुर्ती खान सरकारले छुट दिएको जस्तो देखिन्छ। बाहिर केही फोटो राख्नु भनेको छ, तर फोटो राखेर खाऊ भनेको छ, होइन?
यो यस्तो हो, पहिलादेखिकै हामीले हेर्ने हो भने जुन वर्तमान अवस्थामा सरकारले यसप्रति धेरै नै गम्भीर, अति नै प्रभावशाली कदमहरू चाहिँ चालेको चाहिँ छ। फोटो मात्रै राख्ने होइन कि यो जुन ठाउँमा सामाजिक क्षेत्र होला अथवा सामूहिक बस्ने ठाउँ होला, त्यस्तो ठाउँमा यो खान पाइँदैन। यदि त्यस्तो ठाउँमा कसैले सुर्ती सेवन गरेको छ अथवा सिगरेट, तम्बाखु या बिडी, यो चुरोट, यो सबै चिजको सेवन गरेको छ भने त्यो बेलामा अहिले नेपाल सरकारले चाहिँ आर्थिक रूपमा पनि दण्डित गर्ने नियम कानुन बनाइसकेको छ र यसको साथसाथै उहाँहरूलाई कसरी हुन सक्छ यस लतबाट छुटाउने जुन प्रयासहरू विभिन्न नेपालमा सरकारले मात्रै होइन, गैर सरकारी संस्थाहरूले पनि यसप्रति चाहिँ निकै नै ठुलो अभिरुचि राखेर यो कदममा आम जनताको चासो भएको हुनाले यसमा चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको चाहिँ छ। जस्तो कि म यहाँलाई भनौँ, केप टाउनमा सुर्तीजन्य पदार्थको विरुद्धको केही राष्ट्रहरूले चाहिँ यसको एउटा फोरम तयार गरेर यसको लिगलाइज गर्ने कुरामा नखाने अभियानको विषयमा संसारभरि ठाउँ ठाउँमा नै हरेक महिना जस्तै नै ठुल्ठुला युनिभर्सिटीमा पनि र ठुल्ठुला अध्ययन गर्ने संस्थाहरूमा पनि यो अभियान सुरु हुँदाखेरि दुई तिनवटा ठाउँमा म पनि पुगेको चाहिँ थिएँ, हाम्रो सरकारको प्रतिनिधित्व गर्दै। र त्यस बेलामा हाम्रो देशमा मैले अप्ठ्यारोपनको कुरा गरेको, हाम्रो देशमा चाहिँ निकै नै ठुलो त्यस बेलामा राजनीतिक उथलपुथल भइरहेको थियो। अधिकांश निर्णयहरू चाहिँ समयमा हुन नसकेको अवस्थामा पनि थियो। त्यो बेलामा पनि एउटा नेपालीले चाहिँ त्यत्रो विश्वको फोरममा बोल्दा मेरो देशको अवस्था चाहिँ अहिले यस्तो छ, त म तपाईँलाई आश्वासन दिन्छु र नेपाल पनि यसको एउटा सदस्य राष्ट्र बन्न चाहन्छ WHO को फोरममा, र यो निकट भविष्यमा नै हामी यसलाई पार्लियामेन्टबाट सरकारकै तर्फबाट यो अभियानलाई अगाडि लैजान्छौँ भनी बोल्दा उहाँहरूले विश्वास गर्नुभयो। फलस्वरूप म त्यहाँबाट लगतै फर्केँ। विभिन्न सङ्घ सङ्गठनको पनि आवाजलाई चाहिँ बुझेर र नेपाली जनताको चाहिँ म करिब करिब 75 जिल्लामा चाहिँ म गएको, त्यो ठाउँमा चाहिँ यसको सेवन कति रूपमा गरिन्छ भन्ने कुरा चाहिँ राम्रैसँग आफैले पनि मैले त्यो गएको ठाउँमा अनुभव गरेका थिएँ। हो, यो कुराहरूको बोल्दा हाम्रा नेपालका राजनीतिज्ञहरू र नीति निर्माणमा गर्ने ब्युरोक्र्याटहरू उहाँहरूलाई चाहिँ हरेक दिन मेरो व्यक्तिगत समस्या जस्तै गरेर म सधैँभरि मुख्य सचिव कहाँ अथवा मन्त्रीज्यू कहाँ पार्लियामेन्टमा, त्यो बेलामा त प्राय यस्ता किसिमका समस्याभन्दा देशको अर्कै ठुलो समस्या थियो, त्यस बेलामा पनि हामीले घचघच्यायौँ। फलस्वरूप हाम्रो यो अप्रेल 16, 2016 देखि हाम्रो चाहिँ यो चाहिँ दिवस विश्वभरिमा नै मनाउन सुरु गरियो र त्यस बेलादेखि विभिन्न कालखण्डमा समयमा हामीले चाहिँ भाग लिँदै गऱ्यौँ, भाग लिँदै गऱ्यौँ। अन्ततोगत्वा नेपाल एउटा सफल राष्ट्र यो अभियानमा हुने चाहिँ कुराहरू म आजको यो प्रसारणबाट चाहिँ अवगत गराउन चाहन्छु। यसमा हरेक नेपालीको कर्तव्य छ। आजभन्दा पहिला नेपाल सरकारको ठाउँमा श्री 5को सरकार भन्ने बेलामा पनि मलाई राम्रोसँग सम्झना छ, तत्कालीन सम्माननीय प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पालामा चाहिँ वीर हस्पिटलमा डाक्टर मृगेन्द्र राज पाण्डेको अगुवाईमा त्यस बेलामा पनि वीर हस्पिटलको अडिटोरियममा यस विषयमा चर्चा भयो।
हो।
यो सिगरेटले कसरी ज्यान लिन्छ, यो सिगरेटप्रति कसरी सजग हुनुपर्छ, यसले राष्ट्रलाई चाहिँ कति नोक्सान पुर्याउन सक्छ, यसले चाहिँ राष्ट्रमा चाहिँ राजस्व बढाउने होइन कि नेपाली जनताको आय वृद्धिमा पनि ह्रास ल्याउने, नेपाली जनताको ज्यानै जाने भनेर त्यस बेलामा पनि तत्कालीन प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको। त्यो बेलादेखि चुरोटको बट्टामा या बिँडीमा या जहाँ चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ प्रयोग गरिन्छ अथवा ती पदार्थहरूलाई चाहिँ मोडिफाई गरेर चाहिँ खान योग्य बनाइन्छ, एउटै चिज मात्रै छैन, यसका पानपराग होला अथवा गुटखा होला, सुल्फा होला, हुक्का होला अथवा त्यसै चाहिँ यो सुर्ती चपाउने पनि हुन्छ। हो, यस्तो किसिमको कुरामा चाहिँ पूर्णतया नेपाली जनतालाई मात्रै होइन विश्वभरिको जनतालाई चाहिँ सचेत गराउनको लागि यसमा चाहिँ जुन लोगोको कुरा गर्नुभएको छ अथवा जुन चिन्हको कुरा गर्नुभएको छ आयो।
हो।
तर अहिले पनि मेरो क्लिनिकमा यहाँ जानुभयो भने मेरो एउटा दराजभरिमा, पुरै त्यो दराजभरिमा हाम्रा चाहिँ महानुभावहरूले सेवन गरेर फोक्सोको रोग, विभिन्न खालका क्यान्सर, यो चिजहरू उहाँहरूले चाहिँ आफै नै आफ्नो जिउमा चाहिँ यो लगाइदिनु भएको, त्यसबाट पीडित हुनुभएको र त्यो कुराको काउन्सिलिङ गर्दा उहाँहरूले आफै छोडेर जानुभएको, जुनसुकै परिस्थितिमा जुनसुकै चिजको प्रयोग गरे तापनि सुर्तीजन्य पदार्थको चाहिँ त्यो त्यहाँ चाहिँ छ।
छ।
त्यो किन राखिएको? काउन्सिलिङको लागि। उहाँहरूले हेर्नुहुन्छ, जुन मान्छे पहिलोचोटि आयो दोस्रोचोटि उहाँलाई मैले फेरि देखाउँछु, यो तपाईँको चुरोट हो, तपाईँ फेरि खाने हो, लैजाने भए लैजानुहोस्, यो चाहिँ मैले भन्छु, अब म खान्न भन्छ।
यहाँनिर के जोड्न खोजेँ भने सरकारले पनि तपाईँले भने जस्तो सुर्तीजन्य पदार्थको सेवनमा कमी ल्याउनका लागि प्रयास त गरेको छ, शिक्षाको माध्यमबाट प्रयास गरिरहेको छ र साथसाथै सार्वजनिक ठाउँमा सुर्तीजन्य पदार्थ सेवन गरेमा दण्डनीय भनेर एउटा कानुनकै रूपमा स्थापित गरेको छ।
हजुर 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 हजुर
यति हुँदाहुँदै पनि सहरमा बढी पढे लेखेका मानिसहरू, बढी शिक्षित मानिसहरू जो समाजमा बढी प्रभावकारी भूमिका निभाउँछन्, उहाँहरूले यसको सेवनमा बढी भूमिका खेलेको अझ बढी देखिन्छ। गाउँमा त नजानेर कसैले बिडी खान्छन्, कसैले चुरोट खान्छन्, कसैले तम्बाखु खान्छन्, सहरमा जानी जानी खान्छन्।
हजुर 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 हजुर
अझ कतिपय चिकित्सकहरू पनि बढी खानेहरूको अग्रस्थानमा पर्दछन्।
हो हो हो
भनेपछि यो जुन प्रयास छ यसले कति सफलता हात पारेको छ?
हजुर। यसमा यस्तो किसिमको छ, जस्तो अमेरिका, युरोप, अस्ट्रेलिया, जापानमा सुर्ती सेवन गर्ने नवयुवक अथवा बुढोपाको जोसुकै किन्नुहोस्, 24% भन्दा माथिको जनसङ्ख्याले यो खान्छ। त्यहाँ त शिक्षित हो नि।
हो।
तर यो परापूर्वकाल अफ्रिकादेखि नै यो सुरुवात भएको यसको चाहिँ।
त्यो चाहिँ हुँदा हुँदा युरोप, अमेरिका संसारभरिमै फैलियो। यसको सेवन गर्ने तरिका विभिन्न फिल्टरहरू राखेर खाने चलनहरू बढ्दै गयो र त्यसैले चाहिँ यो निकोटिन भन्ने एउटा तत्त्व हुन्छ, जस्तो टोब्याको भित्रमा 7000 भन्दा बढी केमिकल चिज भएको तत्त्व हो यो। त्यसभित्र टार पनि पर्छ। त्यसमध्येमा यो टारभित्र मात्रै नै 4000 भन्दा बढ्ता केमिकल चिजहरू जुन चाहिँ कार्बन मोनोअक्साइडदेखि लिएर अमोनिया के अरे यो के अरे विभिन्न खालका चाहिँ केमिकल चिजहरूको अर्ग्यानिक होस् चाहे चाहिँ अरू चिज किन नहोस्, त्यो सबै तत्त्वहरू चाहिँ त्यहाँभित्र भएको हुन्छ।
हुन्छ,
विशेष गरेर निकोटिन भन्ने जुन चाहिँ तत्त्व छ त्यसले एडिक्सन बढाउँछ। हो, त्यो चिज एडिक्सन बढाउनको लागि चाहिँ जुन मान्छेलाई चाहिँ तल तल लाग्ने भन्छन् नि, सुरुमा रमाइलो होला, एक किसिमको उसलाई आनन्द मिल्यो, प्लिजर भयो, त्यसपछि हुँदा हुँदा उसको एकोहोरोपन सुरु हुन्छ अनि उसले चाहिँ एक चुरोट सिद्धिन पाएको छैन, उसले अर्को चुरोट तान्न थाल्छ।
यहाँनिर केही कुरा जोड्न खोजेँ।
हजुर हजुर
कतिपयले के भन्ने गरेका देखेका छन् भने मैले चुरोट छोडेको छु म सुपारी खान्छु, मैले चुरोट छोडेँ मधुसुट खान्छु, मैले चुरोट छोडेको छु म पान लिइराखेको छु भनेर भन्नुहुन्छ। तर यसमा पनि निकोटिन हुन्छ भन्ने कुरा तपाईँले पनि भन्नुभयो, अरूले पनि भनेका छन्, विज्ञानले पनि भनेको छ भने चाहिँ चुरोट छोडेर पान खानु, मधुसुट खानु, सुपारी खानु कति फरक पर्छ?
हजुर हजुर हजुर। यो मेरो आफ्नो व्यक्तिगत मेरो अध्ययन र व्यक्तिगत मेरो अनुभव हो भने यदि खराब चिजको सब्स्टिच्युट खोज्नु हुँदैन। उसले खराब आचरण गरेछ भने त अब यो खराब आचरणलाई छोडेर यो चिज गर, के HIV एड्समा सम्भव छ त? त्यसै गरी के अल्कोहलमा सम्भव छ त? के चिज त्यो चाहिँ अब यो चुरोटको अल्टरनेट थुप्रै चिजहरू बनाएको छ, त्यसको सब्स्टिच्युट गर्ने, मान्छेलाई बिस्तारै बिस्तारै एडिक्सनबाट हटाउने त्यो एउटा साइकोलोजिकल ट्रिटमेन्ट पनि हो। र त्यसको साथसाथै क्रमिक रूपमा चाहिँ उसलाई जुन तलतल लागिरहेको हुन्छ, जुन हेबिटबाट ऊ मुक्त हुन सक्दैन, त्यो एउटा चाहिँ तरिका चाहिँ हो। तर मैले के भन्छु भने चुरोट खानको लागि उसले छोड्न सक्दैन भनेर त्यसको सब्स्टिच्युटमा सुपारी खानु त्यो चाहिँ आफैमा समय लम्ब्याउनु मात्रै हो, त्यसको चाहिँ रेमेडी चाहिँ होइन। यसै गरी यहाँले भन्नुभएको छ त्योभन्दा चाहिँ माइल्ड चिजहरू चाहिँ खाने किन छोड्ने भएपछि यो चिजले मलाई चाहिँ मेरो फोक्सो बिगार्छ। यो चुरोटले जुन चाहिँ सुर्तीजन्य पदार्थ छ नि, हजुरले हेर्दै गयो भने, अध्ययन गर्दै भने टाउकोदेखि लिएर हाम्रो जिउका सम्पूर्ण अङ्गमा यसको असर हुन्छ।
हो।
त्यसमध्येमा मान्छेको सबैभन्दा ठुलो चाहिँ अङ्ग सासै फेर्न सकेन भने त मान्छेले चाहिँ मृत घोषित गर्छ नि, होइन?
यसमा एउटा आधुनिकीकरण पनि जोडिएको छ।
हजुर हजुर
विगतमा जस्तो तम्बाकु राखेर हुक्का खाने गर्दथे, अहिले चाहिँ हुक्का नै भनिएको छ, तर त्यसको फ्लेभर धेरै कुरा दिएको छ, जस्तो स्ट्रबेरी खाने कि तपाईँ एप्पल खाने कि के के खाने भनेर आधुनिकीकरण ल्याएर फेरि त्यसमा यसमा निकोटिन हुँदैन, यो फ्रुट्स हो भनेर युवा पुस्ताहरूले, भर्खरका केटाकेटीहरूले रेस्टुरेन्टमा गएर निर्बाध रूपमा त्यसलाई सानको रूपमा लिएर पनि प्रयोग गरेको देखिन्छ।
हजुर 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 हो हजुर हजुर।
यो कतिको उपयुक्त छ, कति बेफाइदाजनक छ?
यो आफ्नो कुरालाई मन परेको चिजलाई जताबाट व्याख्या गरे पनि हुन्छ, उसलाई मनपर्ने नै व्याख्या हुनु पर्यो। जस्तो कि यदि यहाँले अहिले पनि हेर्नुहोस्, आफैले पनि हेर्दा हुन्छ, हुक्का जसमा पानी पनि हुन्छ त्यो फिल्टर गर्ने चिज हो। नली जसमा त्यो नलीको सबभन्दा पहिलोको टुप्पो हुन्छ नि, कसैले सुन लगाउला, कसैले चाँदी लगाउँछ, कसैले केही लगाउँछ, लामो हुन्छ नि। तर त्यो व्यक्ति जसले चाहिँ हुक्का सेवन गर्छ उसको होठ हेर्नु होला कि पहेँलो कि कालो हुन्छ। त्यो पानी हेर्नुहोस्, त्यो पानी हुनुहोस्, हुक्काको त्यो पानी नफेरिकन त कामै छैन।
सुन चाँदी जे जोडेको भयो।
त्यो पानी हेर्नुहोस् कुन प्रकारको चाहिँ तत्त्व हुन्छ, केही त्यहाँबाट फिल्टर भएर आउने हो। तर त्यो चिज पनि खानु हुँदैन, त्यो त्यसको रेमेडी पनि होइन।
तर यसमध्ये पनि डाइरेक्ट जस्तो बिडी चुरोट सिधै खानु र हुक्का खानुमा फरक पर्छ कि पर्दैन?
हजुर हजुर हजुर, कुरा एउटै हो, तर फरक के भने उसको फिल्टर। जस्तो कि हजुरले संसारमा महँगा महँगा चुरोट सुन्नु भएको छ होला नि, त्यसको प्रिपरेसन, बनाउने तरिका। तर सबैभन्दा ठुलो महँगो के हो त? त्यसको पछाडिको फिल्टर हो। त्यहाँबाट निकोटिनको मात्रा अथवा यो चाहिँ 7000 4000 मैले चाहिँ केमिकल चिजहरू चाहिँ बढी मात्रामा फोक्सोमा असर नगरोस् भनेर उनको लागेको एडिक्सनलाई चाहिँ सकेसम्म मिनिमाइज गरोस् भनेर त्यो खाने हो। अन्ततोगत्वा नछोडिकन यसको चाहिँ कामै छैन।
मिश्रीमा पनि सुर्तीजन्य पदार्थ हुन्छ भनेर भनिएको छ, कतिपय झोलिलो पदार्थमा पनि हुँदो रहेछ। के केमा हुन्छ? हामीले जो जान्दैनौँ, सामान्यतया सुर्ती भनेर चिन्दैनौँ, तर सुर्तीजन्य पदार्थ हुन्छ।
यो अहिले हजुर, तर हुन्छ, त्यो केमिकल हो त्यो सबै चिजहरू। तर विशेष गरेर हजुरले एउटा यदि तम्बाकुको पात, आलो पात देखिया छ भने कति च्याप च्याप त्यहाँ लाग्छ, त्यसपछि त्यो सुर्ती बनाइन्छ नि, सुकाएपछि बन्छ नि, मान्छेले त सुर्ती खान्छन्, त्यसमा चुना पनि घोलेर खा हुन्छ, फ्वाक्क मुखमा हाल्यो गयो, जिब्रोको तल राख्छन् नि। यो त हामीले देखिरहेका हुन्छौँ, तर हामीले भन्यो भने उल्टो हामीलाई गाली गर्छ त्यो मान्छेले चाहिँ, के तिम्रो बुवाको खाइदिएको हो र मैले भनिदिन्छ। तर यो मान्छेको सभ्यता, यो मान्छेको एजुकेसन, डिग्री पढ्या होला उसले चाहिँ, तर बानी त उसको त्यही नै हो नि।
त्यही हो।
हो, त्यो बानी हुनको लागि कल्चर्ड, सिभिलाइज्ड अथवा यो विषयमा बढ्ता बुझ्ने मान्छे भयो भने छोड्न सक्छ। हजुरले भनेको सबै ठाउँमा यो केमिकल चाहिँ हुन्छ नै, तर तिनीमा यसको तत्त्व मात्रा कम हुन्छ।
मात्रा।
म एउटा कुरा भन्छु चटकरीमा, एकजना मान्छेले मलाई, मैले जाँचेँ, मैले भने उहाँको चाहिँ फोक्सो त तपाईँको बिग्रिसक्यो, यसरी चुरोट नखानुहोस् भनेर मैले एक वर्ष अगाडि भनेको थियो। उहाँले के भन्नुभएको थियो भने, बरु चाहिँ म यो दुनियाँ छोड्न सक्छु तर चुरोट त छोड्न सक्दैन डाक्टर साहब भन्नुभयो। मैले उहाँलाई धेरै प्रयास गरेँ विभिन्न चिजहरूबाट चाहिँ कन्भिन्स गर्ने। उहाँ एक वर्षपछि फेरि आउनुभयो। मैले उहाँको एक्सरे हेऱ्यो, त्यो बढेर धेरै ठुलो भइसकेको थियो र मैले उहाँलाई भने अब मैले के भनौँ, मलाई तपाईँको क्यान्सर भइसक्यो भन्नलाई पनि उहाँको श्रीमती पनि हुनुहुन्थ्यो साथमा, परिवार पनि बस्नु भएको थियो। मैले मेरो आँखाभरि आँसु आयो, अब यो मान्छेको जिन्दगी त रहेन। मलाई धेरै भक्कानो राखेर म डाक्टर भएर पनि मैले भन्न सकिनँ त्यो बेलामा। अनि उनले के भन्यो भने, डाक्टर साहब म अब तपाईँले जे भन्छु म त्यो छोड्न तयार छु, तर मलाई बचाइदिनुहोस् भन्यो। मनमा लाग्यो, मैले एक वर्ष भन्दाखेरि चाहिँ दुनियाँ छोड्न सक्छु, के अरे चुरोट चाहिँ छोड्न सक्दैन भन्ने मान्छे आज आँखाभरि आँसु ल्याएर उसले बाँच्न चाहन्छ। It is too late. आखिर ऊ दोस्रो दिनमै न, त्यो बेलामा सम्भावना थिएन।
तर सम्भावना छैन।
उनको सम्पूर्ण फोक्सोमा त्यो क्यान्सरले चाहिँ अरू अङ्गमा पनि असर गरिसकेको थियो, फैलिसकेको थियो। नभन्दै मैले उहाँलाई चाहिँ क्यान्सरको इन्स्टिच्युट अथवा संसारमा जहाँ जहाँ छन् मैले सबैको नाउँ त लिएँ उहाँको परिवारको अगाडि, र उनलाई यति मात्रै भने कि मैले एउटा सल्लाह हजुरलाई गर्न सक्छु, त्यो हो म कुनै ठाउँमा पठाउँदैछु, तपाईँ गइदिनु होला भने। तर उहाँ घरमा पुग्ने बित्तिकै उहाँको डेथ भएछ।
त्यही दिन
यही क्यान्सरको कारणले भएको हो, यही स्मोकिङको कारणले हो। मान्छेले के भन्छन् भने बिडी चुरोट खाएपछि क्यान्सर मात्रै हुन्छ भन्छन्, होइन, यसले चाहिँ हाम्रो टाउकोदेखि लिएर सम्पूर्ण अङ्गमा असर गर्छ,
हामीले बुझ्नुपर्ने कुरा के के छन्? जस्तो सुर्तीजन्य पदार्थको सेवनले लाग्ने ठुला रोग, साना रोग र हामीलाई प्रभाव पार्ने अङ्ग कुन कुन हुन्?
सबै जिउमा चाहिँ यसले असर गर्छ। तर विशेष गरेर मैले अघि भने नि, मान्छे जन्मेपछि उसले सास लिएको छ कि छैन भन्ने हेर्छन् नि, त्यो भनेको फोक्सो हो। त्यो फोक्सोमा चाहिँ यसका सम्पूर्ण चिजले, खराब तत्त्वले असर गर्छ। मान्छेले सास फेर्नै सक्दैन। सिओपिडी, क्रोनिक अब्स्ट्रक्टिभ डिजिज पनि हुन सक्छ, पल्मोनरी मुटुमा पनि असर गर्न सक्छ, दिमागमा पनि असर गर्न सक्छ, घाँटीमा पनि असर गर्न सक्छ, मुखभित्र पनि असर गर्न सक्छ। जहाँ जहाँ चाहिँ यो तत्त्व पुग्छ सबै अङ्गमा गर्छ। यहाँले भनेको जस्तै विशेष गरेर चाहिँ यसले फोक्सोमा सासै फेर्न दिँदैन, यसले चाहिँ दमको व्यथा ल्याउँछ, मान्छेले खोक्छन्, यसबाट चाहिँ मर्ने तत्त्व, मर्ने सङ्ख्या मोर देन 30% मान्छेको डेथ चाहिँ यसैको कारणबाट हुन्छ।
यसका साथै कतिपयले के गुनासो गर्छन् भने म त चुरोट खाँदैन थिएँ, मलाई किन फोक्सोको क्यान्सर लाग्यो, तर मेरो छिमेकीले वर्षौँदेखि चुरोट खाँदै आएको छ, 80-90 वर्षसम्म स्वस्थ छ, तर मैले कहिले चुरोट छुएन, मलाई किन क्यान्सर लाग्यो भन्ने कुरा गुनासो पनि गर्छन्।
एकदम सही कुरा हो। मानिलिउँ कि जुम्ला हुम्ला हाम्रा दूर दराज ठाउँमा पनि अब्स्ट्रक्टिभ लङ डिजिज चाहिँ हुन्छ नै।
हुन्छ।
त्यहाँको चाहिँ वातावरण सबभन्दा ठुलो हुन्छ, धुलो धुवाँ सबैभन्दा ठुलो हुन्छ। जब मान्छे पहिला पहिला दाउरा बालेर चाहिँ खाना पकाउँथे भने, दाउरै बालेर चाहिँ उनले आफ्नो रात काट्थे भने, दाउरै बालेर उनले आफ्नो सिरकको काम गर्न लगाउँथ्यो भने त्यो कोठालाई आफ्नो घरलाई तातो बनाउँथ्यो। त्यस्तो बेलामा त्यो स्मोक त अहिले पनि हजुरले सुनेकै होला। यदि कसैको घरमा त्यो के अरे दाउरा बाल्यो अथवा कुनै किसिमको चाहिँ त्यो मट्टीतेल बालेर त्यो हिटर बालिराखेको छ भने त्यहाँ all of a sudden death भएको पनि त पाउँछु नि।
हो,
हो, त्यो सबै स्मोक अथवा धुलो धुवाँ, यो पराकरणहरू सबैमा यो तत्त्वहरू मिलेर आएको चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि चुरोट खाने अथवा नखाने मान्छेको बिचमा अन्तर छ। चुरोट खाने मान्छेको चाहिँ उपचारको प्रक्रियामा पनि बाधाहरू पुग्छ, त्यसलाई बढी मात्रामा जनसङ्ख्यामा देखाउँछ, उसको पर्सेन्टेज बढी हुन्छ। तर चुरोट नखाइदिने मान्छेको रोग छिटो निको हुन सक्छ। तर त्यसमा पनि विभिन्न खालको एउटै मात्रै तत्त्वले मात्रै, चुरोटले मात्रै फोक्सो बिग्रिन्छ भन्ने होइन, अरू तत्त्वले पनि फोक्सोमा सम्पूर्ण त्यो फोक्सो भनेको एउटा रगतको जालो हो, एउटा सास फेर्ने नलीको जालो हो। त्यो हामीले त्यसलाई हेऱ्यौँ भने हेर्दाखेरि त रगतको एउटा चाहिँ थक्का जस्तो देखिन्छ नि त्यो, होइन र? तर त्यसभित्र चाहिँ यति साना साना चाहिँ नलीहरू, एल्भियोलाईहरू अथवा त्यो रगतको नलीहरू हुन्छ कि सबै ठाउँमा चाहिँ यसले चाहिँ असर गर्छ। प्रेसरको रोग भयो भन्ने आउँछ नि, हो यस्तै किसिमको तत्त्वले असर गर्छ। अनि मान्छेलाई चाहिँ all of a sudden heart attack गराउन पनि यसले चाहिँ एकदमै ठुलो, एकदमै।
भूमिका खेल्छ। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ।
हजुर,
आज वर्ल्ड टोब्याको डे रहेको छ, साथसाथै विश्वभर नै मनाइने यो दिवस नेपालमा पनि मनाइँदैछ। सुर्तीजन्य पदार्थको सेवनबाट रोग लाग्न सक्ने रोग, रोकथामका उपाय, उपचारको उपाय र हामीले ध्यान दिनुपर्ने उपाय तथा सरकारी गैर सरकारी क्षेत्रबाट सुर्तीजन्य पदार्थको सेवन रोक्नका लागि भइरहेको प्रयास लगायतका विषयमा आज नेपालले पनि यो दिवस मनाउने गर्दछ। हामी यही विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। आज सुर्तीजन्य रहित दिवस रहेको छ, सुर्ती नखाने अभियान चलाउने दिवस रहेको छ। 31 मेको दिन विश्वभरि यो दिवस मनाउँछन् र नेपालले पनि यो दिवस मनाइरहेको छ। नेपालमा ठूलो समस्याको रूपमा देखिएको छ। धेरै रोगको एउटा कारणमध्ये सुर्तीजन्य पदार्थको सेवन पनि रहेको छ र यसलाई रोक्नुपर्ने आवश्यकता पनि चौतर्फी रूपमा औल्याइरहँदा यसको नियन्त्रणमा त्यति धेरै सुधार भएको देखिँदैन। यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ पूर्व स्वास्थ्य सचिव दिर्घसिंह बमजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद यहाँलाई धेरै धेरै।
अब चुरोट सेवन गरेर रोग लाग्ने एउटा कारण भयो, तर नेपाल सहरी बस्ती कम भएको र ग्रामीण भेग बढी भएको, ग्रामीण क्षेत्रमा बसोबास बढी भएको गाउँ नै गाउँको देश हो नेपाल।
हजुर
धेरैजसो अहिले पनि ग्यासको पहुँचमा छैनन्, इलेक्ट्रिसिटीको पहुँचमा छैनन्। तपाईँले अघि पनि थोरै प्रसङ्ग उठाउनु भएको थियो कि दाउराबाट खाना पकाउनु पर्ने बाध्यतामा रहेका छन्, त्यसको धुवाले पनि क्यान्सर लाग्छ भन्ने कुरा थाहा छ। तर सरकारले त्यसलाई व्यवस्थित चुलो कसरी बनाउने या ग्यासलाई अलिकति सस्तो मिलाइदिने कि कसरी त्यसलाई प्रभावकारी बनाउने र दाउराको कम प्रयोगबाट धुवारहित जीवन र क्यान्सर रहित जीवन बनाउनका लागि के गर्ने भन्ने ठोस भूमिका खेलेको देखिँदैन।
हजुर, यसमा यस्तो छ हजुरको, अब हामीले हेऱ्यौँ भने पहिला पहिला एनजिओ आइएनजिओहरूले विशेष गरेर सुदूरपश्चिममा जुनसुकै उद्देश्य लिएर आएको भए तापनि उनले पहिला चाहिँ नेपाली जनजीवनमा चुलो भान्सा धेरै ठुलो महत्त्व हुन्छ एउटा कुटुम्बको लागि, चाहे जातीयताको आधारमा होस्।
पनि हो।
त्यो चुलो अथवा त्यो भान्सामा त सजातीय भन्दा अर्को त जान सक्दैन त। हो, त्यस्तो ठाउँमा एनजिओ आइएनजिओले चुलो बनाउने न्युमा सुदूरपश्चिमबाटै सुरु गरेको थियो। तर उद्देश्य फरक भएर होला मेरो अहिलेको चाहिँ विश्लेषण गर्दा, अथवा केही स्वार्थले गर्दाखेरि होला, त्यो त्यहाँको टेक्नोलोजी स्थानीय रूपमा नै गर्न सक्ने क्षमताको जुन यो टेक्नोलोजी ट्रान्सफर हुन्छ नि, त्यो हुन नसक्दा अहिले पनि चाहिँ उत्तरी भेगतिर अथवा पहाडमा अहिले जुनसुकै ठाउँमा पनि हामीले दाउरा बाल्नुपर्ने बाध्यता नै छ। होला ठुला सहरहरूमा सुधारिएको चुलो धारणा नआएको होइन, अब ग्यासकै चुलो धारणा नआएको होइन, अथवा इलेक्ट्रिसिटीबाट चल्ने कुनै न कुनै रूपमा चाहिँ नेपालमा नयाँ नयाँ टेक्नोलोजी त आएकै छ।
छ।
तर यहाँले जुन चाहिँ ग्रामीण भेगको चित्रण गर्नुभएको छ, साँच्चै नै त्यो ठाउँमा त अझै पनि हामी पुग्न बाँकी नै छ। प्रयासहरू भइ नै रहेका छन्। मलाई जहाँसम्म लाग्छ अहिलेका जनप्रतिनिधिज्यूहरूले समष्टिगत रूपमा चाहिँ एउटा घरबाट सुरु गर्नुपर्छ, आफ्नो परिवारबाट। यदि कुनै पनि परिवारमा चाहिँ मेरो परिवार, यहाँको परिवार, अर्काको परिवारले चुरोट खाएन भने या सुधारिएको चुलोलाई चाहिँ त्यो टेक्नोलोजी ट्रान्सफर चाहिँ हाम्रो जिल्ला जिल्लामा गाउँ गाउँमा गरिदिएको खण्डमा हुन सक्छ। काठमाडौँमा त अहिले आफसे आप म गर्दिनँ भने पनि फलानुको घरमा त यस्तो किसिमको चुलो ल्याएको छ, मलाई यो चुलो नभइकन घरमा खाना पकाउने मान्छेले भन्छ भन्छ, यो त छ नै हो। यही चिजहरू चाहिँ डिमान्ड भोलि चाहिँ हाम्रो नेपालमा छिटोभन्दा छिटो हामी लिन सक्छौँ। तर अहिलेसम्मको मौजुदा परिस्थितिको हेर्ने हो भने हामीले यसमा चाहिँ अथक प्रयास गर्नै पर्छ, चाहे जुनसुकै माध्यमबाट भए पनि। हाम्रो बाटोघाटो त आफ्नो छँदैछ, तर खानेकुरा छैन भने, यदि त्यो चिजबाट रोग भइरहेछ भने त्यो हिँड्ने मान्छेलाई बाटो चाहिन्छ होइन। अब त्यस्तो बिरामी भएको मान्छेलाई त बाटो चाहिँदैन त, ऊ हिँड्नै सक्दैन त्यो बाटोमा।
अब हो, यहाँ छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ, क्षयरोग सम्बन्धी अन्तर्राष्ट्रिय फोरममा पनि निकै राम्ररी जोडिनु भएको छ। र यसरी हेर्दाखेरि तपाईँको चिकित्सकीय जीवनमा तपाईँ डाक्टर भएपछि कतिजना जति आयो होला जसको छातीमा लाग्ने रोग अन्तिम चरणमा पुगेको छ, सुर्ती चुरोट सबै छोड्न चाहन्छ, अल्कोहल छोड्न चाहन्छ तर बच्न सक्दैन, त्यस्तो कतिजनाको जति ट्रिटमेन्ट गर्नुभयो?
हजुर, अब विशेष गरेर म छाती सम्बन्धित नै भएको, हुन त मेरो जनरल मेडिसिन पनि हो।
हो।
अब छातीभित्रै ब्रोन्कोलोजी भन्ने जुन चाहिँ सास फेर्ने नली छ त्यो पनि हो। त्यसपछि गएर विभिन्न खालको एलर्जी पनि हो र यसै गरी रोगको अनुसन्धान, कुन रोग कसरी लाग्छ र कसरी रोकथाम गर्ने, यसलाई कसरी चाहिँ राष्ट्रिय स्तरमा रोक्ने अथवा अन्तर्राष्ट्रिय स्तरमा रोक्ने अथवा निश्चित ठाउँमा रोग फैलिरहेको छ भने त्यसलाई कसरी रोक्ने, यो विषय पनि हो।
हो।
मैले यो सबै विषयमा मास्टर डिग्री गरेको हुँ। त्यसकारणले अब विशेष गरेर त मैले छातीको रोग त हेर्छु नै, तर त्योभन्दा बाहिरको सम्पूर्ण किसिमको मान्छेको एउटा विश्वास हुँदो रहेछ। आँखाको लागि पनि यदि त्यो ठाउँमा गयो भने उहाँले भनिदिनुहुन्छ सही ठाउँमा कहाँ जाने, पेट दुख्यो पनि उहाँले भनिदिनुहुन्छ पहिला त्यही नै जाउँ, अथवा जुनसुकै रोग लागे तापनि त्यसरी आउने मान्छे बढी हुन्छन्। अब अहिले हेर्दाखेरि छातीकै रोगलाई हेर्ने हो भने पनि 3-4 लाख रुपियाँ के अरे
मानिसहरू
हाम्रो व्यक्तिहरू त यो छातीको रोगबाट पीडित त मसँग रिकर्डेड नै छ। तर त्योभन्दा बाहिर जुन मैले सरकारी ओहदामा बस्दाखेरि हेरेँ त्यसको रेकर्ड त मसँग छैन त। तर एउटा निजी क्लिनिकमा हेर्दाखेरि पनि जुन 3 लाख 4 लाख जति मान्छे हेरे त्यसमध्येमा अधिकांश मान्छेहरू फोक्सोबाट नै पीडित भएको मान्छेहरू चाहिँ आएका चाहिँ छन्।
के भन्छन् अन्तिममा पुग्दाखेरि जो फोक्सो पीडित छन्?
उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मैले मित्र राष्ट्रमा पनि जचाएर आइसकेँ, यो ठाउँमा पनि मैले देखाइसकेँ, मलाई सास फेर्नै गाह्रो भयो, मलाई बाँच्ने त रहर छ, डाक्टर साहब मेरो रोग निको हुन्छ कि हुँदैन, कृपया मलाई जसरी भए पनि यसमा जेसुकै भए तापनि म खर्च गर्न तयार छु। परिवारले पनि भन्छन् यो चाहिँ कुनै कुनै त अहिलेको परिस्थितिमा त एकदमै लाग्ने बित्तिकै काठमाडौँको चाहिँ हाम्रो निवासी त चलाक हुनुहुन्छ, कुन रोग के लाग्यो भने खोकी लाग्ने बित्तिकै, छाती दुख्ने बित्तिकै त ऊ त आइहाल्छ।
यो कुन चरणमा यस्तो बोली आउँछ उहाँहरू?
तर हाम्रो गाउँबाट आउने मान्छे धामी झाँक्री गुरुवा अक्षता अथवा सबै चिज चढाइसकेपछि बल्ल ऊ स्वास्थ्यको निकायमा जान्छ, अनि त्यहाँबाट पनि उपचार सिद्धिन्छ जिल्ला स्तरमा, अञ्चल स्तरमा, अनि पछि बल्ल बल्ल गएर काठमाडौँकै ठुल्ठुलो अस्पतालमा जान्छ। लास्टमा ऊ पुग्छ विशेषज्ञ कहाँ, म जस्तै अरू पनि डाक्टर साहबहरू विशेषज्ञ हुन्छ, हो त्यहाँ पुग्छ। तिनी पुग्ने बिरामीको सङ्ख्या निकै नै जटिल र साँच्चै नै भन्ने हो भने अब के गर्ने भन्ने प्रश्न चाहिँ त्यहाँ हुन्छ। सजिलो चाहिँ छैन त्यस्ता किसिमका रोगीलाई चाहिँ। अक्सिजन दिनु एउटा राहत दिलाउनु हो, विभिन्न किसिमका इनहेलेसन गराउनु राहत दिलाउनेमा त, तर त्यसको रेमेडी त त्यो होइन नि। तर त्योभन्दा अगाडिको नै हामीले अवस्थामा सुधार गरेको भए सायद त्यो अन्तिम अवस्थामा आउने मान्छे, जस्तो कि मैले अघि क्यान्सरको एउटा इक्जाम्पल दिएँ, आखिर त्यो मान्छेलाई कुनै किसिमको सल्लाह दिन नपाइकन उहाँ जानुभयो नि,
हो, समयमै बुझ्न सबैभन्दा बढी आवश्यक छ।
एकदमै ठुलो कुरो।
यस्तै जस्तो मानिसहरू पहिला पहिला अलिक पाको भएपछि तपाईँले अघि भन्नुभयो 24 वर्षभन्दा माथि उमेरकाले विश्वमा पनि युरोपियन कन्ट्रीहरूमा पनि अत्याधिक सेवन गर्ने भनेको त्यो उमेरको, तर अहिले नेपालमा एउटा अभिभावकभन्दा टाढा बसेका बालबालिकाहरूले सानै उमेरमा धुम्रपान मद्यपान पनि सेवन गरेको देख्न सकिन्छ।
हजुर।
पहिला पहिला महिलाहरूले सस्तो बिडी पाएर बिडी र तम्बाखु खाने, पुरुषहरूले महँगो पाउने भएको कारण अलिकति चुरोट खाने। अहिले महिलाहरू त्यो समेत गरेर आधुनिकीकरण आयो र पार्टीमा जान्छौँ, सहजै वाइन खान्छौँ, यसमा अल्कोहलको मात्रा एकदमै कम छ, 4% 6% भनेर एउटा फ्यासनको रूपमा अब नखाएर हुँदैन, पार्टीमा पनि बेइज्जत हुन्छ भन्ने कुरा गरेको सुनिन्छ।
हजुर।
यो अल्कोहल चुरोट खाएर हुने बेइज्जत र त्यसले लाग्ने रोगले पार्ने असरमा कति फरक देख्नुहुन्छ?
अझ यो त कस्तो भने यो अनहोली एलायन्स भनौँ न, अपवित्र गठबन्धन अल्कोहल र स्मोकिङको, यो दुईटा चिज बढेपछि त त्यो दिन प्रतिदिन बढ्दै जान्छ। दुइटैकै काम चाहिँ एक किसिमको उसलाई प्लेजर, त्यसपछि गएर यसको दिमागको सेल्सलाई डेथ गराउने चिज हो यो। दिमागको सेल्सलाई डेथ गराइसकेपछि त त्यो मान्छे त होस त हुँदैन त, अनि जे पाए त्यही बोल्न थाल्छ, जे पाए हुनसक्छ नि। हो त्यस्तो बेलामा अधिकांश चुरोट खाने मान्छेले रक्सी, म एउटा शब्द नेपालीमा भनौँ, रक्सी खान्छ, चाहे त्यो वाइन होस्, चाहे बियर होस्, चाहे विस्की होस्, चाहे त्यो ठर्रा होस्, चाहे त्यो मार्फा होस्, यसका नाम भिन्न भिन्नै ठाउँमा भिन्न भिन्नै होलान्, तर त्यो दुइटै चिजको सेवन गर्ने मान्छे र अत्यधिक बढी मात्रामा पाउँछन्। हो यस्तो मान्छेको हेल्थमा, स्वास्थ्यमा चाहिँ निकै नै जटिलता बोकेर एकातिर चाहिँ कलेजो, अर्कोतिर चाहिँ फोक्सो, अर्कोतिर चाहिँ दिमाग, अनि त्यसपछि जहाँ जहाँ यसको असर पुग्ने हो, जहाँ जहाँ यो गएर थुप्रिन्छ त्यो सेल्सहरूमा, त्यसका चाहिँ हाम्रा अङ्गका सिलिया हुन्छन् सबभन्दा बलिया चिजहरू, त्यसको नै फङ्सनलाई खतम पार्ने, विशेष गरेर फोक्सोको भित्रको चाहिँ जुन हुन्छ नि, सामान्य अवस्थामा यसरी हल्लिराखेका होला, विभिन्न किसिमको चाहिँ अङ्गहरूलाई आफ्नो सुरक्षित गरे हुन सक्छ नि त, तर यो चिजले गर्दाखेरि त्यसको कार्यक्रम नै, त्यसको फङ्सन नै बन्द गरिदिइसकेपछि त अनि त्यहाँ एक किसिमको टारले चाहिँ जुन मैले अघि कुरा गरेको थिएँ नि, त्यसले ढपक्क छोप्छ, केही पनि काम गर्न दिँदैन।
अन्त्यमा अलिकति नीतिगत कुरामा जोड्न चाहन्छु।
हजुर
सुरुमा पनि जोडेँ कि सरकारले सुर्तीजन्य पदार्थको बाहिरी कभरमा त्यसबाट हुने हानिको चित्र राख्न भनेको छ र मद्यपान जो अल्कोहल जसलाई रक्सी भन्छौँ हामी साधारण भाषामा, त्यसलाई साँझ यति बजेपछि किन्न पाउने, 1 लिटर किन्न पाउने एकजनाले भनेर भनेको छ र यसबाट राजस्व उठ्छ, यसलाई पूर्ण रूपमा बन्द गर्न पाइँदैन र यो मानव अधिकारसँग जोडिएको विषय पनि हो भनेर पनि भनेको छ।
हजुर हजुर हजुर।
यसबाट उठ्ने राजस्वभन्दा अध्ययनले देखाएको छ कि यसबाट लाग्ने रोग धेरै भारी भएको छ नेपाललाई, धेरै ठुलो खर्चिलो भएको छ र 6 बजेपछि 1 लिटर रक्सी दिनदिनै खाने छुट यदि नियमले दिन्छ भने महिनामा 30 लिटर खान्छ, वर्षमा कति खान्छ? 365 लिटर सेवन गर्छ एकजनाले भनेपछि सरकारले कति रोग लगाऊ र कति उपचार हुन्छ भन्ने कुरा गरेको हो।
यसमा म यसको विरुद्धको ठुलो एक्टिभिस्ट हो। कोही चाहिँ पेपरमा आउँछन्, कोही एनजिओ खोल्छन्, कोही के गर्छन्, तर मैले नेपाल सरकारको पनि तत्कालीन श्री 5 सरकारलाई पनि अर्थ मन्त्रालयसँग मेरो सधैँभरि एक किसिमको वैचारिक सङ्घर्ष हुन्थ्यो नै।
हो।
तपाईँको राजस्व कति उठ्छ? यो चुरोट बनाउने किन हामीले चाहिँ? पहिला त पानीको मुहान थुन्न पर्यो, त्यो मुहान थुनिसकेपछि न त्यो पानी चाहिँ बग्दैन। तर तपाईँ चाहिँ मुहान थुन्न नचाहने, जनताको स्वास्थ्यलाई चाहिँ बिगार्ने अनि क्यान्सर भएको रोगलाई 1 लाख रुपियाँ चाहिँ उपदान दिने, यो किन गरिन्छ त? हामी निरुत्साहित गरौँ टोब्याको इन्डस्ट्रीलाई। तर यो यति सजिलो छैन हजुर। अफ्रिकाका राष्ट्रहरू धेरै जस्तो चाहिँ टोब्याको इन्डस्ट्रीबाट नै बढेको थियो। जस्तो कि एउटा म माली भन्ने देशको चाहिँ उदाहरण दिन्छु। त्यहाँको लहलहाउँदो चाहिँ त्यो सुर्तीको चाहिँ खातका खात देखेको चाहिँ निर्यात हुने चाहिँ जुन देखिया छ त्यसबाट उनले राजस्व गरे। तर त्यहाँको जनतालाई चाहिँ त्यति बढी मात्रामा टिबी लागेको, त्यत्तिकै बढी मात्रामा क्यान्सर लागेको, यो त संसारको अगाडि चाहिँ ठुलो तथ्य छँदैछ।
हो,
हाम्रो नेपालमा पनि राजस्व कति उठ्ला र? करोडमा उठ्छ, करोडमा यदि राजस्व गर्यो भने। तर मान्छेको ज्यान त हुन त अहिले चाहिँ 10 लाख मूल्य तोक्नु भएको छ, जसले तोके पनि होइन मान्छेको मूल्य, तर 10 लाख अझ जे भने पनि मैले 10 लाख तोकिया छ भने सरकारी हिसाबले भनेको होइन।
मरेपछि 10 लाख प्लस
तर एउटा मान्छेले चाहिँ त्यो करोड अरब अथवा त्योभन्दा बढीको सङ्ख्या खरबको त्यसको गर्छ। आज संसारका ठुला धनी मान्छेहरूले चाहिँ यदि उनको बुद्धि, उनको शरीर, उनको दिमाग नभइदिएको भए यो त देख्न पाउने त थिएन संसारका धनी मान्छेहरू। ऊ एकजना मान्छेले त्यति कमाउन सक्छ भन्छ, तर यो करोडको कुरामा हाम्रो जस्तो मुलुकमा सजिलै छ त। अहिले धेरै जस्तो इन्डस्ट्रीहरू त बन्द भयो। त्यस कारणले म हजुर
समय सकिसकेको छ। अन्त्यमा एक लाइनमा मात्रै भनिदिनुहोस् कि हामीले सुर्तीजन्य पदार्थ अल्कोहल खाइरहँदा के रोग लाग्छ र यसबाट बच्ने उपायको हो छोटोमा।
हामीले सुर्तीजन्य पदार्थ खाँदा विशेष गरेर चाहिँ फोक्सो सम्बन्धी रोग हुन्छ नै। त्यसपछि हाम्रो सम्पूर्ण जिउमा यसले नकारात्मक असर पार्छ, जसले गर्दाखेरि कुनै पनि उपचार गर्नु पर्यो भने यसबाट छुटकारा पाउन सजिलो छैन। यसै गरी अल्कोहलले गर्दा मान्छेको स्वरूप नै चेन्ज हुन्छ, उसको दिमागको सेल्सहरू सबै मर्छन्, उसको स्मरण शक्ति पनि रहँदैन, उसको कलेजो त बिगार्छ बिगार्छ र उसको आफ्नो श्रीमती पनि हुँदैन, आफ्नो बालबच्चा पनि हुँदैन, आफ्नो समाज पनि हुँदैन। ऊ समाजमा एउटा जण्या, एउटा चुरोट खाने मान्छेको रूपमा गनिन्छ। मान्छेले लोक लाजको लागि चाहिँ बाबु भने तापनि, माया गरे तापनि, तर भित्रैभित्र सबैको चाहिँ चित्त दुखिसकेका हुन्छ। कसैले पनि यो दुइटै चिज खाने मान्छेलाई चाहिँ मायाको दृष्टिले कोही पनि हेर्दैन, चाहे त्यो एडिक्सन सेन्टरमा राखेको होस्, चाहे रिहेबिलिटेसन सेन्टरमा त पुगेको होस्, अन्ततोगत चाहिँ आत्मा देखुन सबैले घृणा गर्छन् त्यस्तो व्यक्तिलाई।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यस्तो किसिमको जुन जनस्वास्थ्यसँग सम्बन्धित राखेको दैनिक रूपमा यहाँले पनि कतिपय कुराहरू चाहिँ एउटा गणना गरेर चाहिँ रक्सीको विषयमा चाहिँ जुन चाहिँ भन्नुभएको छ, यसै गरी यो चाहिँ सन्देश चाहिँ हामी सबै नेपालीमा पुगोस्, नेपाल एउटा उदाहरण बनोस्। यो अल्कोहल कन्ट्रोल गरेको देश हो, यो चाहिँ स्मोकिङ रहित देश हो, यो टिबी रहित देश हो, म जहिले पनि जोड्न चाहन्छु, यो एचआइभी एड्स रहित देश हो, यो एउटा चाहिँ विकासको शिखरमा पुगेको देश होस् भन्ने हामी नेपालीले देखाउन सक्यौँ भने हामी यी सबै चाहिँ जनस्वास्थ्यमा चाहिँ प्रतिकूल असर पार्ने जति पनि समस्या छ हामी नेपालीको अठोट भयो भने हामी यसबाट चाहिँ जित्छौँ। पराजय त त्यो रोगको हुन्छ। यो सबै खराब बानीको हुन्छ।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो छातीरोग विशेषज्ञ तथा पूर्व स्वास्थ्य सचिव दिर्घसिंह बम। आज सुर्तीजन्य रहित दिवस रहेको छ। सुर्तीजन्य पदार्थको सेवनबाट लाग्ने रोग कसरी लाग्छ र त्यसको उपचार के हुन सक्छ, यसलाई प्रभावकारी रूपमा कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने अभियान देशभर चलाएर आज यो दिवस मनाउँदैछ। विश्वभरि नै मे 31मा यो दिवस मनाउने गरिन्छ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।